दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नु होला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र छविलाल जोशीबारे बुटोल उच्च अदालतको यस्तो आदेश, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सुमना श्रेष्ठ भइन् घरनघाटको अन्तत बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच आयो ठुलो खबर। राजसभा छाडेकी सुमना श्रेष्ठलाई कुलमान घिसिङले समेत भित्राएनन्, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाईको निर्णायक आन्दोलनसँगै दुर्गा प्रसाईले मागे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग हात जोडेर माफी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई सभापति बनाएर ठूलो गल्ती गरेको बताएका छन्। केन्द्रीय समितिको आजको बैठकमा उनले शेखर कोइरालालाई सभापति बनाउन नसकेकोमा पश्चाताप लागेको उनको भनाइ छ। आफूले 2068 सालदेखि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको आवाज उठाए पनि अहिलेसम्म लागू हुन नसकेको थापाको भनाइ छ। म 13औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार थिएँ, 14औंमा पनि भएँ। त्यति बेला शेखर कोइरालालाई सभापतिमा मत मागेकै हो। उनले भने शेरबहादुर देउवालाई सभापति बन्न दिनु नै ठूलो गल्ती भयो। उनले भने अहिले लाग्छ युवा नेताहरूको बाहुल्यता गराउनुपर्छ भन्दै बोल्दै र लेख्दै आए, तर 14औं महाधिवेशनमा उहाँकै महामन्त्री बन्नु ठूलो गल्ती भएको छ। पूर्व मन्त्री समेत रहेका गगन थापाले जेनजी विध्वंसपछि पार्टीको धरातल र भविष्यबारे राम्रो चिन्तन गरिरहेको पनि बताएका छन्। यो बीचमा केही गलत भयो कि भन्ने लाग्छ, जसलाई फेर्नुपर्छ भनियो त्यसैसँग महामन्त्री बन्नु पर्यो। मैले पार्टीका विकृति भत्काउन जति गर्नु पर्थ्यो त्यति गर्न सकिन, थापाले स्वीकारोक्ति गर्दै भनेका छन्। साथै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको उदय हुनुमा पार्टीको कमजोर टिकट वितरण प्रक्रिया र आन्तरिक निर्णय प्रक्रिया प्रमुख कारक रहेको स्वीकार गरेका छन्। केन्द्रीय समिति बैठकमा आत्ममूल्याङ्कन गर्दै थापाले आफूबाट भएका गल्ती कमजोरीहरू कोट्याउने क्रममा यो महत्त्वपूर्ण प्रसङ्ग उठाएका हुन्। महामन्त्री थापाले बालेन र काठमाडौँ महानगरपालिकाको नाम सिधै नलिइकनै 2079 सालको स्थानीय तहको निर्वाचनको घटनाक्रमलाई स्मरण गरेका छन्। स्थानीय तहको निर्वाचनमा टिकट वितरण गर्ने बेलामा सभापतिजीले मलाई बोलाउनु भयो। साँझको समय थियो। मैले उहाँलाई एउटा पालिकाको सन्दर्भमा भने यो निर्णय आज यदि तपाईँले गर्नुभयो भने सभापति दिउजाई यो निर्णयको कारणले गर्दा जुन पात्र आउँछ त्यसले नेपालको राजनीतिमा धेरै समयसम्म हामीले ठूलो मूल्य चुकाउनुपर्छ, यो निर्णय नगर्नुहोस्। थापाले आफूले उक्त निर्णय रोक्नका लागि गरेको प्रयासबारे पनि जानकारी गराएका छौँ। रोकौँ भनेर भने, तर सभापति ज्यूले मैले बोलिदिइसकेँ भन्नुभयो। भोलिपल्ट पनि नेताहरूलाई भने, तर मैले रोक्न सकिनँ, बुझाउन सकिनँ, मैले गल्ती गरेकै हो। आफ्नो अडानमा दृढ रहन नसकेकोमा पश्चाताप गर्दै थापाले भने मैले त्यस बेला घुँडा धसेर मान्नु हुँदैन थियो, मैले अडान लिनै पर्थ्यो, रोक्नै पर्थ्यो। सभापतिसँगको संवादलाई उद्धृत गर्दै उनले थपे, मैले उहाँलाई भने सभापतिज्यू यो निर्णयले ठूलो असर पार्छ, तर उहाँले यार मिल्दैन यार भन्नुभयो। त्यसपछि आफू चुप लागेर घर फर्किएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा भएका क्षतिको एकीकृत विवरण तयार पार्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र त्यस अन्तर्गतका निकायहरूको आर्थिक वर्ष 2082-83 सञ्चालित कार्यक्रमहरूको प्रथम त्रैमासिक अवधिको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। क्षतिको एकीकृत विवरणको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तयार गर्न निर्देशन दिए। चालु आर्थिक वर्षको समीक्षा अवधिसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरूको खर्च प्रतिशत सन्तोषजनक नदेखिएको भन्दै चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्बन्धित सबै निकायका प्रमुखहरूले आफूले सम्पादन गर्नुपर्ने कार्यलाई प्राथमिकता दिन पनि निर्देशन दिएका छन्। आन्दोलनको समयमा भएको तोडफोड र आगजनीबाट सार्वजनिक संरचना तथा सम्पत्तिमा भएको क्षतिको कारण लगायतका समीक्षा अवधिमा सम्पन्न गर्नुपर्ने कतिपय कारबाहीहरूको समेत प्रभावित भएको बताएका छन्। जेनजी आन्दोलनको भावना र मर्म बमोजिम सेवाग्राही मैत्री।
सेवा जनआकांक्षा अनुरूप सेवा प्रवाह गर्न उच्च मनोबलका साथ चालु आर्थिक वर्षको लागि तय भएका निर्धारित लक्ष्यहरू हासिल गर्ने गरी कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्कीले चालु आर्थिक वर्षको बाँकी अवधिमा सम्पादन गर्नुपर्ने कार्यहरूलाई उच्च प्राथमिकता दिई निर्धारित समयमा तोकिएको लक्ष्य हासिल गर्ने गरी काम गर्न आग्रह समेत गरेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल भन्छन्, जेनजी साथीहरू पुरानै दलमा गएर नेतृत्व लिए धेरै राम्रो। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा संलग्न युवाहरू राजनीतिमा आउन चाहेमा उनीहरूका लागि विभिन्न विकल्प खुला रहेको बताएका छन्। उनले यदि जेनजीका अभियन्ताहरू पुरानै राजनीतिक दलहरूमा प्रवेश गरेर नेतृत्व विकास गर्न चाहेमा त्यो अत्यन्तै राम्रो कदम हुने धारणा व्यक्त गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो बताएका हुन्। उनले भने, जेनजीका साथीहरू पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसका लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसका लागि सरकारले सहयोग गर्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले युवाहरूका लागि दुवै बाटो खुला रहेको र सरकारले कुनै पनि राजनीतिक शक्तिलाई पुरानो वा नयाँ भनेर विभेद नगर्ने स्पष्ट पारेका छन्। उनले पुरानै दलभित्र गएर नेतृत्व लिनुलाई सकारात्मक रूपमा व्याख्या गर्दै भने, उहाँहरू पुरानै पार्टीमा गएर पनि नेतृत्व लिन सक्नुहुन्छ, त्यो पनि धेरै राम्रो कुरा हो। नयाँ पार्टी खोल्नुहुन्छ भने पनि त्यो एकदम स्वागतयोग्य कुरा हो। कुनै पनि राजनीतिक शक्तिले राज्य सत्तामा पुग्नका लागि चुनावको वैधानिक माध्यम नै अपनाउनु पर्नेमा जोड दिँदै उनले सरकारले त्यस प्रक्रियालाई सहजीकरण गर्ने बताएका छन्। फेरि पनि उहाँहरू राज्य सत्तामा पुग्ने भनेको चुनावको माध्यमबाट हो, वैधानिक माध्यम त्यही नै हो, त्यसकारण त्यसलाई हामीले सहजीकरण गर्नुपर्छ। सरकारले स्थापित दल र नयाँ पुस्ता दुवैलाई समान अवसर प्रदान गर्ने नीति लिएको बताउँदै उनले राजनीतिक प्रक्रियामा युवाहरूको सहभागितालाई सरकारले सधैँ स्वागत गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यसकारण पछिल्लो समयमा जति पनि काम भइराखेका छन् यो सरकारले गरिराखेको उनको भनाइ छ। साथै यता भने दुर्गा प्रसाई यतिखेर आक्रोशित भएका छन् र उनले बालेन शाहको परिवारसँग माफी समेत मागेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उनको सपरिवारसँग माफी मागेका छन्। केही दिन अघि सुकुम्बासी बस्तीमा पुगेर दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाको डोजरले घर भत्काउन आए बालेनको घर घेर्न जान उर्दी जारी गरेका थिए। त्यति मात्रै होइन, बालेनको श्रीमतीलाई लछार पछार गर्न समेत भनेको विषयमा उनको आलोचना भएपछि उनले सार्वजनिक रूपमा माफी मागेका हुन्। बिहिबार साँझ एक भिडियो सार्वजनिक गर्दै दुर्गा प्रसाईले भनेका छन्, बालेनजीको सपरिवारप्रति बोलेकोमा म माफी माग्न चाहन्छु। मलाई माफी माग्न ठुलो कुरा होइन, मैले आवेगमा आएर बोले, तर बालेनजीलाई म एउटा प्रश्न सोध्छु, तपाईँ सक्नुहुन्छ भने पहिला नर्विक हस्पिटलको जग्गा हडप्नुहोस् न, बाल मन्दिरको जग्गा हडप्नुहोस् न। पहिला त्यहाँ बृहस्पति स्कुल छ जहाँ गरिब र अनाथ बच्चाहरू पढ्दै आइरहेका छन्, त्यो जग्गा कसले हडपेको छ त्यो खाली गर्नुहोस्। दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको मितिमा व्यवस्थाका विषयमा जनमत संग्रह गर्न आग्रह गरेका छन्। 2036 सालमा तत्कालीन राजा वीरेन्द्रले जनमत संग्रह गरेको स्मरण गराउँदै उनले निर्वाचन घोषणा भएको फागुन 21 को मितिमा जनमत संग्रह गर्न आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सहकारी ठगीको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको मिसिल झिकाउन उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश दिएको छ। इजलासमा न्यायाधीश ओमप्रकाश अर्याल र वासुदेव आचार्यको संयुक्त इजलासले थप प्रमाण भन्दै मिसिल झिकाउन आदेश दिएको हो। यसअघि कार्तिक 20 गतेको इजलासले सुरु मिसिल मगाउन आदेश दिएको थियो। अहिले थप प्रमाण अन्य मिसिल झिकाउन आदेश दिएको हो, जसले गर्दा रवि लामिछाने हिजो भने छुट्न सकेनन्। यसअघि रवि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटोल इजलासमा आगजनी र तोडफोड भए पनि रवि लामिछानेको मुद्दाको फाइल बचेको थियो। यसअघि रवि लामिछानेले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26मा उनको निवेदनमा सुनाइ गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दारी गरिएको हो।